नमस्कार दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Indravati.com। जब हामी यो इन्द्रावती गाउँपालिकामा भएका घटनाहरू अनि सत्य तथ्य कुराहरू चाहिँ अब हामी पस्किने क्रममा छौँ। तपाईँहरूले हेरिदिनुहुन्छ अनि लाइक र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने हामी विश्वासमा छौँ। र इन्द्रावती गाउँपालिकामा हाम्रो एकजना भाइ हुनुहुन्छ, सानो भाइ, उहाँको विषयमा आज हामी केही देखाउन चाहन्छौँ। हजुरहरूले कृपया हेरिदिनु होला जुन सन्दर्भमा लागेका छौँ त्यसमा हामी अगाडि बढ्नेछौँ। भाइ नमस्कार।
नमस्कार दाइ।
अनि बाबु सन्चै हो?
सन्चै हो।
बाबुसँग म एउटा सानो कुराहरू सोध्छु है, हुन्छ? अप्ठ्यारो छैन नि?
छैन।
मिल्छ है? ल, एउटा सानो कुराहरू सोध्छु। अनि के छ हालखबर, ठिक छ?
ठिक छ।
अलिक सजिलो ठाउँ बसेर कुरा गरौँ होला, हुन्छ? ल ल, यहाँ बस्नु हुन्छ है। सानो कुराहरू सोध्छु थोरै थोरै, अप्ठ्यारो नमानिकन जवाफ दिनुहोस् है, हुन्छ? अनि के छ तपाईँको हालखबर?
ठिकै छ।
अनि दिनचर्या कसरी बितिरहेछ, दिनहरू कस्तो भइरहेछ अहिले?
राम्रै भइरहेछ।
लकडाउन कतिको लागिरहेछ?
ठिक ठिकै।
ठिकै छ है। अनि कति पढ्नुहुन्छ अहिले?
म 5मा।
अहिले त स्कुल बन्द छ। अनि घरमा बसेर पनि पढ्नुहुन्छ होला नि अलिअलि?
अलिअलि पढ्छु।
बुकहरू बाँड्नु भयो स्कुलबाट?
बाँड्नु भयो।
ए, अनि 5 क्लासमा पढ्नुहुन्छ भन्नु। बाबुको नाम के हो?
रोशन गतराज।
रोशन गतराज है। अनि कति वर्ष हुनुभयो?
म अब 14 लाग्ने।
14 लाग्ने। अनि घरमा को को हुनुहुन्छ?
बुबा, आमा अनि छोरी।
छोरी, दाइको छोरी।
हजुर।
अनि साथीहरूले कतिको पछ्याउँछन् तपाईँलाई?
अपाङ्ग भनेर हेप्छन् मलाई।
अपाङ्ग भनेर हेप्छन्। अपाङ्ग भनेर हेप्छन्। अनि तपाईँको साथीहरू होलान्, तपाईँहरू साथीहरूले तपाईँलाई जिस्काउँछन् कि, झगडाहरू गर्ने गर्छन् कि, यसले केही गर्न सक्दैन, यसलाई मैले जे गरे नि हुन्छ भनेर त्यस्तो गर्छन् कि?
जिस्काउँछन् अलिअलि। हजुर।
त्यस्तो गर्छन् है। हाम्रो दुनियाँ नै यस्तै छ, जो कमजोर छ त्यसलाई मान्छेले हेप्छन् होइन, तर तपाईँले आफूलाई कमजोर बनाउनु पर्दैन। अनि कुन स्कुलमा पढ्नुहुन्छ?
राजेश्वरी।
राजेश्वरी, इन्द्रावती गाउँपालिका वडा नम्बर 7 को होइन त, राजेश्वरी स्कुल। हुन्छ। अनि घरमा बुवा मम्मीले कतिको माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ। ए, सुत्ने बेला कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ है। अनि कहाँ कहाँ दुख्छ तपाईँलाई?
यस्ता यस्ता।
यो घुँडामा अनि यो खुट्टा यहाँ होइन त दुख्छ है।
हजुर।
अनि राति धेरै गाह्रो भएपछि अनि कसलाई, मम्मीलाई भन्नुहुन्छ है?
हजुर। सलले बाँधेर सुत्नुपर्छ।
सल्ले बाँधेर सुत्नुपर्छ है।
हजुर।
अनि तपाईँको यो जन्मजातै यस्तै हो कि पछि यस्तो भयो कि? अनि तपाईँको जन्मजातै यस्तै हो?
पछि यस्तो भएको र खर्च नभएर उपचार गर्नु।
ए, जन्मिनु त राम्रै जन्मिनु भएको है।
हजुर।
अनि पछि चाहिँ उपचार गर्न खर्च नभएर चाहिँ अनि यस्तो भयो। अनि तपाईँको यो जुन खुट्टा यस्तो छ नि, यो सिधा हुँदैन है, केही गरी पनि हुँदैन है। तपाईँलाई यो अलिकति यस्तो गरेर सिधा पारेर राख्छु भनेर कहिले पनि मिल्दैन।
मिल्दैन।
एकचोटि तपाईँ यहाँ माथि उभिएर हेर्नु त कस्तो हुन्छ, म एकचोटि हेर्छु है। ल, यतिको बाङ्गो छ है। यो उपचार गर्न सम्भव होला या नहोला यो त म जान्दिनँ होइन, तर जहाँसम्म लाग्छ मेरो विचारमा उपचार गर्न सकियो भने सायद उहाँलाई धेरै सजिलो हुन्छ होला। हुन्छ होला, बस्नुहोस्, हुन्छ बस्नुहोस्। अनि दिउँसो कतिको कामहरू कति गर्न सक्नुहुन्छ?
लकडाउन भएपछि सकिँदैन।
लकडाउन भएपछि गरेको छैन है, त्यहाँभन्दा अगाडि चाहिँ गर्नुहुन्थ्यो?
हजुर। हजुर।
अनि के बुवा मम्मीहरूलाई सघाउनुहुन्थ्यो?
हजुर।
अनि बुवाले के काम गर्नुहुन्छ?
बुबाले काठ चिर्ने गर्नुहुन्छ।
काठ चिर्ने, काठको त्यो फर्निचरको होइन त?
हजुर।
अनि तपाईँले पनि गर्नुहुन्छ?
अलिअलि आउँछ।
ए, काम त राम्रो गर्नुहुँदो रहेछ, ठिक छ। तपाईँलाई कसैले उपचार गरिदिन्छु भनेर कसैले सहयोगको हात अगाडि बढाउनु भयो भने अनि हाम्रो दर्शकवृन्दहरू धेरै सहयोगको भावना भएको हुनुहुन्छ, उहाँहरूले सहयोग गर्छु, तपाईँलाई उपचार गर्नलाई हामी सहयोग गर्छौँ भन्नुभयो भने तपाईँ उपचार गर्न तयार हुनुहुन्छ?
तयार हो।
तयार हो। साँच्चै नै दर्शकवृन्द, यति पीडामा हुँदा अनि दिउँसभरि हिँड्दैको थकाइ अनि हामी सिधा खुट्टा हुँदा राम्रो हुँदाखेरि हामी अशक्त नहुँदासम्म त हामी चाहिँ गाह्रो हुने अवस्थामा हामीलाई हुन्छ भने उहाँको खुट्टा त हेर्नुहोस् कति चाहिँ यसरी बाङ्गो भएर गएको छ। अनि उहाँको खुट्टालाई अपरेसन गर्न सम्भव भएछ भनेदेखि साँच्चै नै हामीले सहयोग गर्न जरुरी छ। जहाँसम्म लाग्छ उहाँलाई चाहिँ एउटा नयाँ जीवन नै हामीले दिन सक्नेछौँ, किनभने त्यो उपचारको सिलसिलामा हामी अगाडि बढ्न सक्यौँ भने हुन्छ। रोशनजी, तपाईँको एकचोटि तपाईँको घरमा हामी जाउँ है त, हुन्छ? ल, हामी एकचोटि तपाईँको घरमा जाउँ अनि तपाईँको घर एकचोटि हेर्नेछौँ अनि त्यसपछि हाम्रो दर्शकवृन्दहरूलाई त्यहाँ भन्नेछौँ है। हुन्छ? ल जाउँ रोशनजी, जाउँ, आउनुहोस्। अनि रोशनजी, तपाईँलाई म एउटा कुरा सोध्छु है। अनि तपाईँसँग प्रतिभाहरू पनि छ अरे, राम्रो राम्रो कुराहरू के के गर्नुहुन्छ अरे तपाईँले भन्ने सुनेको थिएँ मैले, होइन? के छ, सुन्नु सक्नुहुन्छ?
सक्छु।
तपाईँसँग के छ प्रतिभा, सुनाउनु नि त है। हुन्छ? ल सुनाउनुहोस् त। तपाईँले प्रतिभाहरू, आफ्नो प्रतिभा तपाईँले सुनाउनु भयो होइन, अनि खुसी लाग्यो। अनि तपाईँको यो जुन हाइट चाहिँ कति छ?
3 फुट।
3 फुट है?
हजुर।
3 फिट तपाईँको हाइट छ। अनि 3 फिटको हाइट भइकन पनि तपाईँ यति राम्रोसँग हिँड्नु भएको छ, तर तपाईँलाई बेलुका सुत्ने बेलामा गाह्रो हुन्छ होइन? दर्शकवृन्द, साँच्चै नै सायद हामीले उहाँ रोशनजी जस्तोसँग चाहिँ हामीले उहाँ जस्तो भइकन चाहिँ महसुस गर्न सक्यौँ भने सायद उहाँको पीडा हामीले बुझ्न सक्छौँ। जहाँसम्म लाग्छ तपाईँहरूको हात अनि हाम्रो साथ अनि रोशनजीलाई चाहिँ हुनेछ भनेर हामी अपेक्षा पनि राख्छौँ। साँच्चै नै रोशनजीसँग भेटेर साह्रै खुसी लाग्यो। अनि उहाँको दुःखहरू सुन्न पाउँदा अनि उहाँको पीडाहरू चाहिँ हजुरहरू मार्फत पस्किन पाउँदा त्यो पनि खुसीको क्षण लाग्यो। साँच्चै नै धन्यवाद रोशनजी तपाईँलाई पनि। हामी फेरि फेरि पनि तपाईँलाई भेट्न आउँछौँ। म फेरि तपाईँलाई भेट्न आउनेछु है। कृपया त्यो बेलासम्म हामी भेटघाट गर्नेछौँ। हुन्छ, म अब बिदा माग्छु। राम्रोसँग बस्नुहोला। हस्, नमस्कार है। ल ल ल।